यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रतिवेदनमा अड्किएको नेकपा विवाद टुङ्गियो। अध्यक्षद्वयबीच पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशन गर्न जुट्यो सहमति।
पार्टीको महाधिवेशन र भातृ संगठनको नेतृत्व चयन कंग्रेसमा रस्साकसी, एजेन्डामा सहमति नजुट्दा बैठक ढिलो गरी सुरु।
उपत्यकामै नदी अतिक्रमण तीव्र। वर्षात सुरु भएसँगै उपत्यकाकै बस्तीहरू बाढीको जोखिममा।
फ्रान्समा जारी महिला विश्वकप फुटबलको उपाधिका लागि अमेरिका नेदरल्यान्डको खेल जारी। नेदरल्यान्ड भने इतिहास रच्ने दाउमा।
र सन् 2015 को परमाणु सम्झौता उल्लङ्घन गर्ने इरानको घोषणा, सम्बन्धमा तिक्तता बढ्ने संकेत।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सत्तारूढ नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशनमा लैजाने सहमति भएको छ। प्रधानमन्त्री समेत रहनुभएका ओलीसँग आज एक वर्ष अघि नै पार्टीका शीर्ष नेताबीचको सर्वसम्मतिमा तयार पारिएको राजनीतिक प्रतिवेदन भोलि प्रकाशनमा लैजाने गरी सहमति गरिएको अध्यक्ष दाहालले जानकारी दिनुभएको हो। प्रतिवेदन प्रकाशनमा लैजाने सहमति पार्टी एकीकरणको सबैभन्दा ठूलो उपलब्धि भएको दाहालको तर्क थियो। पार्टी निकट नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले दुई पार्टी बीचको एकता संक्रमणकालमै रहेकाले नीति निर्माण र नेतृत्व चयनमा गम्भीर भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष दाहालले शासनमा पुगेपछि कम्युनिस्ट नेतृत्वको सरकारको लोकप्रियताको ग्राफ घटेर जाने गरेको देखिएको उल्लेख गर्दै सो चुनौतीलाई सामना गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। आगामी महाधिवेशन र भातृ संगठनको नेतृत्व चयनबारे छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक बसिरहेको छ। दिउँसो तय गरिएको केन्द्रीय समिति बैठक शीर्ष नेतृत्वबीच एजेन्डामा नै सहमति जुट्न नसक्दा ढिलो गरी सुरु भएको हो। बैठकमा 14औं महाधिवेशनको प्रक्रिया र नेपाल विद्यार्थी संघको नेतृत्व चयन लगायतका विषयमा छलफल भइरहेको बताइएको छ।
एजेन्डा पनि पूर्व निर्धारित नै थियो, तर चाहिँ यो महाधिवेशनको सुनिश्चितता हुनुपर्छ भन्ने विषय केही नेताहरूले उठाउनुभयो। त्यो महाधिवेशनको सुनिश्चितताका निम्ति त्यो विषय पनि एजेन्डाभित्र पर्नुपर्छ भन्ने कुरा आयो। त्यो सन्दर्भमा अहिले छलफल भइरहेको हो, शीर्ष नेताहरूका बीचमा त्यो बारेमा छलफल भइरहेको छ।
कंग्रेसको विधानमा 4 वर्षमा महाधिवेशन गर्नुपर्ने प्रावधान छ। महाधिवेशन भएको आउँदो फागुनमा 4 वर्ष पूरा हुँदैछ। सभामुख कृष्ण बहादुर महराले विषादी परीक्षण नगर्ने निर्णय लगायत समसामयिक विषयमा सांसदहरूले उठाएका विषयबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुवातमै नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले भारतबाट आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण नगर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै त्यसबारे सरकारको जवाफ माग गर्नुभएको थियो।
पदार्थलाई म परीक्षण गर्छु, परीक्षण गरेर मात्रै नेपाली जनताको चाहिँ नि भान्सामा यो पुग्नेछ, शुद्ध खाद्य पदार्थहरू मात्रै पुग्नेछन्, विषाक्त पदार्थहरू पुग्ने छैनन् भनेर सरकारको मन्त्रीजीले बारम्बार ठाउँ ठाउँमा भाषण गरेको सुनिन्छ। तर त्यही सरकारले फेरि चाहिँ नि किन सहजतापूर्वक ती अखाद्य पदार्थहरूलाई, विषाक्त पदार्थहरूलाई नेपाली जनताको चुलामा पुर्याउँदैछ? यो गम्भीर विषय हो। यसका लागि सम्बन्धित मन्त्रीले तुरुन्तै अविलम्बै जवाफ दिनुहोस्।
यस्तै राष्ट्रिय जनता पार्टीका सांसद प्रमोद शाहले पनि राज्य सत्ताले मधेसी र थारू समुदायप्रति क्रूर, निर्दयी र अमानवीय व्यवहार गर्दै गएको भन्दै त्यसबारे गृहमन्त्रीको जवाब माग गर्नुभएको थियो।
त्यो मधेसी थारूप्रति तुलनात्मक रूपमा अत्यन्तै क्रूर, निर्दयी र अमानवीय व्यवहार गर्दैछ।
दुवै सांसदले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउँदै जवाफ मागेपछि सभामुखले ती विषयबारे सदनको आगामी बैठकमा जानकारी गराउन सम्बन्धित मन्त्रीहरूलाई निर्देशन गर्नुभएको हो। आफूहरूले उठाएका विषयप्रति सरकार जिम्मेवार नभएको भन्दै पटक पटक सांसदहरूले बैठकमा सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
नेकपा सांसद पम्फा भूषालले राज्य स्रोतबाट सञ्चालित पितृसत्तावादी संस्थाहरू खारेज गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै भूषालले श्रीमानको हैसियतका आधारमा बनेका संस्थाहरू खारेज गर्न माग गर्नुभएको हो।
प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा नेकपा सांसद पम्फा भूषालले राज्य सञ्चालनको नयाँ व्यवस्था आइसक्दा पनि मुलुकमा पितृसत्तावादी र सामन्ती परिपाटी अझै विद्यमान रहेको बताउनुभयो। सैनिक श्रीमती सङ्घ, नेपाल प्रहरी श्रीमती सङ्घ, प्रहरी परिवार श्रीमती सङ्घ, निजामती कर्मचारी श्रीमती सङ्घ जस्ता श्रीमानको हैसियतको आधारमा बनेका संस्थाहरू खारेज गर्न भूषालको माग थियो।
गणतन्त्र आएको छ, जनताले निर्वाचित गरेका जनप्रतिनिधि शासकमा बदलिएका छन्। सेना, प्रहरी, निजामती प्रशासनमा अहिले पनि त्यसको धङधङ विद्यमान छ र संस्थाहरू आज श्रीमती सङ्घका नाममा ती पितृसत्तावादी ती सङ्घहरू अहिले पनि क्रियाशील छन्। श्रीमानहरूको हैसियतबाट अनि हैसियत निर्माण गर्ने यी सामन्ती पितृसत्तावादी संस्थाको यथासम्भव खारेज गरियोस्।
नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले सत्ता र शक्तिको भरमा अपराधीलाई संरक्षण दिने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। हालै प्रहरी नियन्त्रणमा रहेका कपिलवस्तुका नसिम अहमद खान नेकपाका सङ्गठित सदस्य भएको भन्ने आएको भन्दै यथार्थ जानकारी गराउन बडुले माग गर्नुभयो।
अपराधीहरूलाई र यो कानुनभन्दा बाहिर गएर काम गर्नेहरूलाई सत्ता र शक्तिको बलमा यदि संरक्षण भइरहने हो भने यो मुलुकको कानुनी राज्य के हुन्छ?
राजपाका सांसद लक्ष्मणलाल कर्णले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक नभए सदनबाटै प्रतिकारमा उत्रने चेतावनी दिनुभयो।
गिरीशचन्द्र लालको एउटा प्रतिवेदन जुन सरकारले आफैले जनताको रगतबाट पसिनाबाट तयार भएको जुन प्रतिवेदन हो, अब यो प्रकाशन भएन भने अब यसको लागि हामीले गम्भीर कदम उठाउनु पर्छ र यो कदम हामी यही संसदबाट उठाउँछौँ।
प्रधानमन्त्रीले लाल आयोग प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जाहेर गरेर पनि हालसम्म सार्वजनिक नभएको भन्दै सांसद कर्णले संसदको कारबाही अवरुद्ध गराउने स्थिति सिर्जना नगराउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेवी संघले सरकार विरुद्ध सोमबारबाट देशव्यापी आन्दोलन थाल्ने चेतावनी दिएको छ। भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम तत्कालका लागि स्थगन गर्ने सरकारी निर्णय विरुद्ध नेवी संघले आन्दोलनको घोषणा गरेको हो।
लौका, बोडी, सिमी लगायतका तरकारीको माला लगाएर प्रदर्शन। झट्ट हेर्दा कुनै रङ्गमञ्चको नाटक जस्तो देखिए पनि यो सरकार विरुद्ध काठमाडौँको प्रदर्शनी मार्गमा भएको विरोधको एक झलक हो।
विषाक्त तरकारी चाहिँदैन, जनता मार्न पाइँदैन। विषाक्त तरकारी चाहिँदैन, जनता मार्न पाइँदैन।
केही दिन अगाडि सरकारले भारतबाट आयात गरिने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम थाल्ने भने पनि आफ्नो निर्णय तत्कालका लागि स्थगन गरेको बताएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। त्यहीबीच सरकारी निर्णयको विरुद्धमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस निकटको विद्यार्थी संगठन नेवी संघले काठमाडौँमा प्रदर्शन गरेर देशव्यापी आन्दोलन थाल्ने चेतावनी दिएको छ।
विदेशी कलाकारलाई सम्मान गर्नको लागि पनि यो सरकार करोडौँ खर्च गर्छ, तर 20 करोडको जुन जाँच गर्ने मिसिन वर्तमान सरकारले किन्न सकिरहेको छैन। वर्तमान सरकार 20 करोड लगानी गरेर जनतामाथि उत्तरदायी बन्न सकिरहेको छैन। त्यही भएर यो सरकारको विरुद्ध हामी नेपाल विद्यार्थी सङ्घले 77 जिल्लामा भोलिदेखि हाम्रो आन्दोलनको कार्यक्रम घोषणा हुनेछन्।
नेवी संघले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम तत्काल सुरु गर्नुपर्ने माग गरेको छ। नेवी संघले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कुनै पनि निर्णय स्वीकार्य नहुने भन्दै त्यस विरुद्ध सडक आन्दोलन थालेको हो।
फैसला कार्यान्वयन वर्ष 2075-76 समाप्त हुन एक साता मात्र बाँकी छ, तर सर्वोच्च अदालतले निर्धारण गरेको फैसला कार्यान्वयनको लक्ष्यमा प्रगति शून्य देखिएको छ।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार निप्रध्वज निरौलाले फैसला कार्यान्वयन गर्न गराउन नसक्दा पीडितले न्यायको अनुभूति गर्न नसकेको र न्यायालयप्रतिको जनविश्वासमा कमी आएको बताउनु भएको छ। सर्वोच्च अदालत अन्तर्गत फैसला कार्यान्वयन निर्देशनालयले आयोजना गरेको फैसला कार्यान्वयन गोष्ठीको उद्घाटन सत्रमा मुख्य रजिस्ट्रार निरौलाले निर्धारित लक्ष्य ऋणात्मक देखिएको बताउनुभयो। फैसला कार्यान्वयनमा रहेको बाधा र चुनौतीको पहिचान गरी समाधानको कार्ययोजना बनाउन गोष्ठी आयोजना गरिएको निरौलाको भनाइ थियो।
फैसलाको कार्यान्वयन भएन भने त्यो फैसला केवल कागजी बन्न पुग्दछ। न्याय वास्तविक रूपमा न्याय प्राप्त गर्ने भनेको फैसला कार्यान्वयनबाटै हो। त्यसकारणले यसको विशेष र ठूलो महत्त्व छ र यो सन्दर्भमा फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने विषयमा जुन आयोजना गरिएको कार्यक्रमको पनि विशेष महत्त्व छ भन्ने मलाई लाग्दछ।
2035 सालसम्मको अदालतको फैसला अनुसार उठ्नुपर्ने दण्ड, जरिवाना र कैद असुल हुन नसकेको, प्रतिवादीले राखेको धन जमानी र धरौटी लिलामी गरी स्याहा सदर गर्ने वा प्रतिवादीलाई फुकुवा गरी फिर्ता दिने कार्य हुन नसकेको गोष्ठीमा जानकारी दिइयो। फैसला कार्यान्वयन हुन नसक्दा फौजदारी न्याय कागजी न्यायमा रूपान्तरण भएको न्यायपालिकाका वरिष्ठ अधिकारीकै स्वीकारोक्ति छ।
के हो भने गल्ती गर्नेलाई दण्ड दिनु, राम्रो गर्नेलाई पुरस्कार दिनु हो। यो राम्रो गर्नेलाई पुरस्कार दिने, नराम्रो गर्नेलाई दण्ड दिने भनेको ठ्याक्कै फैसलामा रिफ्लेक्सन हुन्छ। जबसम्म यो दण्ड र पुरस्कारको नीति राज्यले अङ्गीकार गर्दैन तबसम्म के हुन्छ भने मैले अघि पनि निवेदन गरेँ, जो चोर उसैको ठुलो स्वर हुन्छ। त्यसैले यी कुराहरूलाई निरसन गर्नको लागि यो फैसला कार्यान्वयन वर्ष पनि सायद त्यसैले मनाएको हुनुपर्छ।
फैसला कार्यान्वयन निर्देशनालयले पाटन उच्च अदालतको मातहतमा पर्ने जिल्ला 13वटा जिल्लालाई लक्षित गरी एक दिवसीय फैसला कार्यान्वयन गोष्ठीको आयोजना गरेको हो। गोष्ठीमा जिल्ला अदालतका फैसला कार्यान्वयन अधिकारी, श्रेष्ठदार, तहसिलदार र नेपाल प्रहरीका वरिष्ठ अधिकारीहरू सहभागिता रहेको छ।
उपत्यका भित्रका शहरी क्षेत्र पनि बाढी र डुबानको जोखिमबाट अछुतो रहेन। शनिबार राति वर्षा सुरु हुन साथ मौसम पूर्वानुमान महाशाखाले सावधान रहन उपत्यकावासीलाई समेत सूचित गराएको छ।
काठमाडौँ उपत्यकामा बग्ने बागमती, विष्णुमती, मनहरा, हनुमन्ती, धोबी खोला लगायतका 8वटा नदीको बहाव क्षेत्र अतिक्रमण भएको कारण बाढी र डुबानको जोखिम राजधानीमै देखिएको हो। नदीका किनार मिचेर प्लटिङ गरिएका र ठुल्ठुला भवन बनेकाले नदीको बहाव क्षेत्र साँघुरिएको छ। बर्खाको पानी नदीमा नअटेर बस्तीतर्फ प्रवाह हुने गरेकोले बाढीको जोखिम बढेको हो। गत वर्ष पनि बर्खायाममा भक्तपुरका अधिकांश भाग डुबानमा परेको र सुरक्षा निकाय ढुङ्गा खियाएर उद्धारमा खटिनु परेको थियो।
पहिला योभन्दा गाह्रो थियो यहाँनिर बस्नलाई, अहिले चाहिँ अलिक अब यो खोला आएर चाहिँ अलिक राम्रो भइरहेछ होइन। त्यही पनि अझै पनि डर हुन्छ मान्छेलाई। हिजो राति पानी आयो, अब के गर्नु छैन त, बस्ने ठाउँै छैन त, कहाँ कहाँ बस्नु त अब होइन।
राजधानीभित्रको सहरी गरिबी उपत्यकाका नदी किनारहरूमा झल्किन्छन्। खोला किनारमा झुप्डी हालेर बस्ने गरिबहरू खोलाको बहाव बढ्दा बाढी र डुबानको चपेटामा पर्छन्। बल्खुको बागमती किनारमा रहेका करिब 500 सुकुम्बासी घरधुरी ठूलो बर्खा हुँदा डुबानको चपेटामा पर्न सक्छन्। झरी सुरु हुने बित्तिकै उनीहरू निदाउन सक्दैनन्।
यो काम चाहिँ बागमती सभ्यताको काम चाहिँ कालिका कन्स्ट्रक्सन कम्पनीले गरेको हो। अनि उसले चाहिँ विष्णुमती पुलदेखि लिएर यहाँनिर यो बल्खुचोक पुलसम्म चाहिँ उसले गरेको हो। अहिले चाहिँ उसँग खास गरी सानो बजेट आएको कारणले गर्दाखेरि उसले चाहिँ अहिले यो सानो वाल बनाएको छ।
साँगुरा बनाइएको नदी र त्यसमाथि फालिएका फोहोरका कारण बर्खायाममा नदीको पानी किनार पार गरेर बस्तीभित्र पस्ने गरेको छ। सुकुम्बासी बस्तीले करिडोर निर्माण गर्दा नदी किनारको पर्खाल अग्लो बनाउन अनुरोध गरेको तर सुनवाई नभएको गुनासो पोखेका छन्।
यसैबीच हामीले सुकुम्बासी बस्तीका बासिन्दालाई पानी पर्दा कस्ता समस्याहरू भोगिरहनु भएको छ भन्ने प्रश्न राखेका थियौं। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अब बस्न त जोखिमपूर्णै छ, तर पनि अहिलेसम्म खतराहरू चाहिँ भएको छैन। अब लगभगै 15-18 वर्षै भइसक्यो यहाँ बसेको। यो खोलाले कहिले कहिले डर चाहिँ डरलाग्दो चाहिँ हुन्छ।
सानो सानो बच्चाहरू छ, तिनीहरूको लागि अलि नराम्रो पनि लाग्छ। ठ्याक्कै त्यो खोला पनि अब छेउमा आएको छ, वाल पनि मुनि छ। राति हेर्दाखेरि त अब लास्ट अलि डर लाग्यो। आमाले त झन् नसुत भने कहाँ जाने अब नसुतेपछि।
ठुलो मान्छेले नमानेको कारणले गर्दाखेरि यो घरहरू जुन यो साइडमा थियो अनि उनीहरूलाई चाहिँ यतापट्टि राखिदियो। अनि राखेको कारणले गर्दाखेरि अब हाम्रै कमी कमजोरी भनौँ होइन, अब हामीले चाहिँ केही गर्न सकेनौँ। त्यसपछि चाहिँ उनीहरूले हामीलाई यहाँनिर धकालिदिएको हो, यहाँनिर चाहिँ राखेको हो।
हिजो धेरै डर पनि लागिरहेको थियो अनि पानी पनि धेरै परिरहेको थियो, कहाँ जाऊँ भनेर भनिरहेको थियो सबैले। हिजो रातभरि सुत्नै पाएनन् कोही मान्छेहरू।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले तीनवटै तहका सरकारको सहकार्यबाट मात्रै दिगो विकासको लक्ष्य हासिल हुने बताउनु भएको छ। आज संघीय संसदको दिगो विकास तथा सुशासन समितिले तयार पारेको दिगो विकास लक्ष्य सम्बन्धी प्रदेश र स्थानीय तहको अन्तर्क्रियात्मक प्रतिवेदन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे प्रतिवेदन बुझ्दै अध्यक्ष तिमिल्सिनाले संघ, प्रदेश र स्थानीय तहको सरकार बीचको सहकार्यमा जोड दिनुभयो।
मात्र होइन नि, यो त विश्वकै लागि युएनले निर्धारण गरेको त्यो लक्ष्य प्राप्तिको लागि हाम्रा अध्ययन अनुभवहरू र स्थानीय तह, प्रदेश सरकार, तिनै तहका सरकारको समन्वयले पुरा हुने कुरालाई हाम्रा यी छलफलहरू, त्यहाँका अवलोकनबाट आएका रिपोर्टहरूले अरू थप सहयोग पुर्याउनेछ।
समितिले बुझाएको प्रतिवेदनमा दिगो विकास लक्ष्य हासिलका लागि समितिले प्रदेश र स्थानीय तहमा गरेको अन्तर्क्रियाको अनुभव समावेश गरिएको छ। त्यसैगरी अर्को प्रतिवेदनमा भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना र गोर्खाको बारपाक पुनर्निर्माणको क्रममा देखिएका समस्या र समाधानका उपायबारे सुझाव सहित प्रतिवेदन रहेको छ। समितिले बुझाएको दुवै प्रतिवेदन राष्ट्रिय सभामा पेश हुनेछ।
सरकारले भूमिसँग जोडिएका कानूनहरूलाई एकीकृत गर्ने तयारी गरेको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकमा भूमि सम्बन्धी विधेयकमाथि छलफल गर्दै सरकारले मुक्त कमैया हलियाहरूको भूमि सम्बन्धी समस्या समाधान गर्न भूमिसँग सम्बन्धित सबै कानूनलाई एकीकृत गरेर अघि बढ्ने बताइएको हो। गुठी, सुकुम्बासी, बाढी पीडित, अव्यवस्थित बसोबास लगायतका समस्या समाधानका लागि कानून एकीकृत गर्न लागि छ।
गर्ने हो भने अव्यवस्थित बसोबासीलाई समस्याको समाधान गर्ने सरकारको कुरा हो क्या, एउटा कुनै मन्त्रालय विशेषको कुरा होइन। यो सिङ्गो सरकारको समस्या हो। वन पनि सरकार हो, भूमि पनि सरकार हो, सहरी पनि सरकार हो। त्यसैले यो फरक फरक ठाउँका विषय, अंशबण्डाका विषय बनाएर जान पर्छ जस्तो लाग्दैन। जनताको सरोकारको विषय, जनताको समस्या समाधान गर्ने हामी सबै जिम्मेवार छौँ।
बैठकमा समितिका सदस्यहरूले बाढी पीडितलाई जग्गा उपलब्ध गराए पनि सरकारले जग्गा धनी पूर्जाको व्यवस्था गर्न नसकेको भन्दै ध्यान आकर्षण गराएका छन्। मुक्त हलिया कमैयाहरूलाई 2 कट्ठा जग्गा उपलब्ध गराउने सरकारको निर्णय कार्यान्वयनमा गए पनि कतिपयले अझै जग्गा पाउन नसकेको सदस्यहरूको भनाइ थियो।
अब यसलाई चाहिँ कमैयाहरूको पुनर्स्थापना गर्दाखेरि जसले 2 कट्ठा जमिन पाएका छैनन् त्यस्ता कमैयाहरूको एकचोटि अब डाटा सङ्कलन गर्न कति सकिन्छ। हुन त तपाईँहरूसँग त्यो डाटा त छ होला, कतिले कति पाए, कतिले कस्तो ठाउँमा पाए भन्ने तपाईँहरूसँग त्यो डाटा त होला। मैले देख्दाखेरि कतिपय कमैयाहरू अत्यन्त अन्यायमा परेको छ। र अर्को कमैया छ जो छुट कमैया हो, त्यो त हजुरहरूलाई थाहै छ, त्यसको लगत लिने काम पनि गरिएको छैन।
समितिका सदस्यहरूले सार्वजनिक जग्गा अतिक्रमण बढेकाले अतिक्रमित जग्गाको खोजी गर्नका लागि अभियान चलाउनु पर्ने धारणा पनि राखेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अपराधिक मानसिकताका व्यक्तिहरू राजनीतिमा आउँदा राजनीति नै फोहोरी खेल भएको बताउनु भएको छ।
लमजुङको मध्य नेपाल नगरपालिकाको छैटौं नगरसभा उद्घाटन सत्रमा बोल्दै मुख्यमन्त्री गुरुङले अपराधिक क्रियाकलापमा जमेकाहरू, भ्रष्टाचारमा बानी परेकाहरू सुरक्षित अवतरणका लागि राजनीतिमा आएको बताउनुभयो। राजनीतिलाई फोहोरी खेल बनाएको भन्दै मुख्यमन्त्री गुरुङले राज्यको नीति व्यवस्था अनुसार मुलुकलाई समृद्ध बनाउन सबै राजनीतिक दल एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
जब चाहिँ तपाईँको भ्रष्टाचारीहरू चाहिँ तपाईँको मुलुक भ्रष्टीकरणतिर चाहिँ गइराखेका हुन्छ भ्रष्टाचारीहरू चाहिँ, र त्यो भ्रष्टाचारबाट बच्नुको लागि चाहिँ तपाईँको कानुनको, अदालतको या राज्यको चाहिँ सुरक्षाको लागि राजनीतिमा आउँदो रहेछ। त्यस कारणले म के भन्छु भने चाहिँ राजनीति चाहिँ तपाईँको यस्ता प्रवृत्ति र यस्ता व्यक्तिहरूले चाहिँ हाम्रो राजनीतिलाई चाहिँ तपाईँको डर्टी गेम बनाएको।
भ्रष्ट जनप्रतिनिधिका कारण मुलुकमा भ्रष्टाचार मौलाएको मुख्यमन्त्री गुरुङको आरोप थियो। मध्य नेपालको भोर्लेटारमा भएको नगरसभामा मध्य नेपाल नगरपालिका प्रमुख रमेश कुमार पाण्डेले आर्थिक वर्ष 2076-77 का लागि 45 करोड बराबरको बजेट प्रस्तुत गर्नुभएको छ। विभिन्न हत्यामा संलग्न भई फरार रहेका कपिलवस्तुका नसिम खालाई पक्राउ गरी प्रहरीले आज सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको समन्वयमा काठमाडौँको सिनामङ्गलबाट नसिम खालाई पक्राउ गरेको हो। उनी नेपाल प्रहरीको मोस्ट वान्टेडको सूचीमा रहेका थिए। गत पौष 3 गते कपिलवस्तुको सीमावर्ती क्षेत्र अबिराबाट उनी भाग्न सफल भएका थिए। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 पिपराका नसिम खामाथि 8 मुद्दा दर्ता भएका छन्। फरार रहेका खामाथि कपिलवस्तुमा घटेका 7वटा कर्तव्य ज्यान र 1वटा डाका चोरी मुद्दा रहेको प्रहरी उपरीक्षक दीप शमशेर राणाले जानकारी दिनुभयो।
सुनसरीको धरान उपमहानगरपालिका बालमैत्री स्थानीय शासन कार्यान्वयन प्रक्रियामा अगाडि बढेको छ। धरान उपमहानगरपालिकाले बालमैत्री स्थानीय शासनका सूचकहरू पूरा गर्ने वडाहरूलाई बालमैत्री वडा घोषणा गर्न थालेको हो। 6वटा वडालाई बालमैत्री घोषणा गरिसकेको धरानले वडा नम्बर 18लाई पनि बालमैत्री घोषणा गरेको छ। संविधानमै उल्लेख गरिएको बाल अधिकारलाई स्थानीय स्तरमा कार्यान्वयन गराउन बालमैत्री घोषणा अभियानले सहयोग पुगेको बताइएको छ।
र जब हामीले चाहिँ बालमैत्री घोषणा गरिसकेपछि हाम्रो वार्डलाई बालबालिकाहरूलाई चाहिँ अब चाहिँ गर्नुपर्छ, दिगोपनाको लागि भने गर्नुपर्छ, हामी बालबालिकालाई सम्मान पनि गर्नुपर्छ, बालबालिकाको हक अधिकार, बालबालिकाले ल्याएको कार्यक्रमहरूलाई चाहिँ हामीले पूर्ति गर्नुपर्छ, उनीहरूको आवाज सुनिश्चित गर्नुपर्छ भन्ने एउटा उहाँहरूमा चाहिँ एउटा मनोबल चाहिँ बढ्छ। त्यो भएर चाहिँ हाम्रो अलिकति कार्यक्रमहरू चाहिँ हामीले आफ्नो मनले लागेको कार्यक्रमहरू, आफूलाई मन लागेको ट्रेनिङहरू लिन पाउँछौँ।
बालमैत्री स्थानीय शासनका बारेमा सरोकारवालासँग अभिमुखीकरण र प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने कार्य भइसकेको छ। नगरलाई बालमैत्री घोषणा गर्ने अभियान चलिरहँदा सडक बाल बालिकाहरूको व्यवस्थापन चुनौतीपूर्ण रहेको बाल सञ्जालको भनाइ छ। इन्टरनेट सर्भिस प्रोभाइडर वर्ल्ड लिङ्कले अन्तर कलेज मार्केटिङ एक्सेलेन्स प्रतियोगिता सञ्चालन गरेको छ। कम्पनीले आज पत्रकार सम्मेलन गरी युवा विद्यार्थीलाई सेल्स एवं मार्केटिङ सम्बन्धी ज्ञान, सिप र क्षमता बढाउने उद्देश्यले प्रतियोगिता आयोजना गरेको जनाएको हो। देशभरका स्नातक र स्नातकोत्तर तहमा अध्ययन गर्ने 20वटा कलेजका विद्यार्थीहरू सहभागी अन्तिम 8को प्रतियोगिता आइतबार भइरहेको हो। अन्तर्क्रियात्मक कार्यक्रमबाट विद्यार्थीहरूले व्यवसायको बारेमा सिक्ने र IT क्षेत्रको अध्ययन अनुसन्धानमा महत्त्वपूर्ण सहयोग मिल्ने कम्पनीको दावी छ।
भविष्यमा सोसल सर्भिसहरूमा जस्तै हाम्रो अहिले कर्णालीमा हामीले काम गरिरहेछौँ होइन, कर्णाली प्रोजेक्ट भनेपछि जुन हाम्रो त्यसमा मेबी भोलिन्टियरहरू युवाहरूलाई हेल्प गराउने, एक्सपोजर दिने, नेपाल कस्तो छ चिनाउने, त्यो लगायत अरू कार्यहरूमा पनि हामीले सोचिरहेको छौँ।
एक महिना भन्दा बढी समय लगाएर गरिएको प्रतियोगितामा प्रथम स्थान हासिल गर्नेले 2,50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यसैगरी दोस्रो र तेस्रो स्थान हासिल गर्नेले क्रमशः 1,00,000 र 75,000 नगद पुरस्कार प्राप्त गर्नेछन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
संघीय सरकारले बिना तयारी सहकारी संस्थाहरू प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गर्दा सहकारी संस्थाहरूमा अन्यलता सिर्जना भएको हो। तीन तहका सरकारबीच समन्वय अभावले सहकारी संस्थाहरू अन्यलमा परेका हुन्। प्रदेश 5 सरकारले सहकारी ऐन पारित गरिसकेको भए पनि राजपत्रमा प्रकाशित भएको छैन। सहकारी ऐन 2074 को दफा 149 ले दिएको अधिकार प्रयोग गरी संघीय सरकारले सहकारी नियमावली 2075 तयार पारेको थियो। तर प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका सहकारीहरूका लागि नियमावली आकर्षित हुने नहुने बारे पनि अन्यल देखिएको छ।
वित्तीय कारोबारहरूको केन्द्रीय चाहिँ नियमन गर्ने नेपाल राष्ट्र बैंकले गरेको छ भने सहकारीहरूको चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने केन्द्रीय स्तरको चाहिँ परिपाटी त्यस्तो चाहिँ उपयुक्त संरचना नभएको कुरा कारणले गर्दाखेरि चाहिँ गाह्रो निश्चय रूपमा भएको छ। यसलाई पालिका स्तरको पनि चाहिँ हुनपर्ने र प्रदेश स्तरीय हुँदै सङ्घीय स्तरको पनि एउटा चाहिँ महत्त्वपूर्ण मेकानिजम तयार चाहिँ जबसम्म चाहिँ हुँदैन तबसम्म अलिकति चाहिँ गाह्रो विभिन्न चाहिँ सहकारी अथवा वित्तीय चाहिँ ठगीका घटनाहरू पनि चाहिँ हामी देखेका छौँ।
सहकारी ऐन 2074 को दफा 150 अनुसार प्रदेश र स्थानीय तहको कानुन नबनेसम्म सहकारी संस्थाको दर्ता तथा नियमनका सम्पूर्ण कार्य सम्बन्धित स्थानीय तहबाट गरिने व्यवस्था गरिएको छ। सहकारी ऐनमा परिमार्जन गरिए पनि दिगो व्यवस्थापनमा चुनौती थपिएको छ।
यो सहकारी मैत्री हुन सक्छ, कसरी सहकारीलाई उत्पादनमा जोड्न सकिन्छ, कसरी हाम्रो कृषिको रूपान्तरण गर्ने काममा सहकारीले सघाउन सक्छ भन्ने खालका विषयमा केन्द्रित रहेर छलफल गरिरहेको तयारीकै अवस्थामा हामी छौँ।
स्थानीय तहमा सरकारले सहकारी सम्बन्धी नीति नियम, ऐन तथा कर्मचारीको व्यवस्थापन गर्न नसक्दा पनि सहकारीहरू बीचमा अन्यलता देखिएको हो। इलाममा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी देखिएको छ। धेरै ठाउँमा रकमको दुरुपयोग भएको भन्ने गुनासा आइरहेका बेला इलाममा भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सडक निर्माण, वाल लगाउने, चिया रोपण, पोखरी निर्माण लगायतका काम गरिएका छन्। इलामका 10वटै स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रमको सदुपयोग गरेका छन्। इलामका अधिकांश स्थानीय तहमा श्रमिकले सडक पूर्वाधारका काम गरिरहेका छन्। ग्रामीण क्षेत्रमा रहेका स्थानीय तहहरूले वडाबाट केन्द्र जोड्ने सडकहरूलाई स्तरोन्नति गरिरहेका छन्। इलामको रोङ गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै रोङ निर्माण अभियान नाम दिएर वर्षौंभरि नै रोजगारी दिने योजना बनाएको छ। 10 स्थानीय तह रहेको इलामका 4 नगरपालिका र 6 गाउँपालिका गरी 1000 बढी बेरोजगारलाई स्वरोजगार बनाइएको छ।
अब खेलकुद समाचार। फ्रान्समा जारी 8औं संस्करणको फिफा महिला विश्वकप फुटबलको उपाधिका लागि अमेरिकाले नेदरल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। चौथो पटक उपाधि कब्जा गर्ने लक्ष्यमा रहेको अमेरिका नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल लियोन ओलम्पिक स्टेडियममा हुँदैछ। इङ्ल्यान्डलाई 2-1 ले पराजित गर्दै उपाधि यात्रा तय गरेको अमेरिका सन् 2015मा क्यानाडामा भएको 7औं संस्करणको विश्वकप इतिहास दोहोर्याउने लक्ष्यमा छ, जहाँ अमेरिकाले तेस्रो पटक उपाधि जितेको थियो। पहिलो पटक फाइनलमा पुगेको नेदरल्यान्ड्स भने यो विश्वकप उपाधिसहित यादगार बनाउने योजनामा छ। नेदरल्यान्डले सेमिफाइनलमा स्विडेनमाथि 1-0 को जित निकाल्दै अमेरिकासँगको भेट पक्का गरेको थियो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले कोपा अमेरिकाबारे दिएको अभिव्यक्तिमा आयोजकले आफ्नो मुख खोलेका छन्। कोपा आयोजकले विज्ञप्ति जारी गरी मेस्सीको अभिव्यक्तिको खण्डन गरेको छ। विज्ञप्तिमा आयोजकले खेलको मुख्य आधार नै खेलाडीले म्याच अफिसियल र रेफ्रीको निर्णयलाई सहजै र हार्दिकतापूर्वक स्वीकार गर्नुपर्ने उल्लेख गरेको छ। मेस्सीको भनाइप्रति इङ्गित गर्दै आयोजकले यो खेलप्रेमी र खेलसँग सरोकार भएका व्यक्तिहरूप्रति अविश्वास भएको उल्लेख गरेको छ। मेस्सीले कोपा आयोजकले ब्राजिललाई जिताउन सेटिङ गरेको दावी गरेका छन्। कोपा अन्तर्गत तेस्रो स्थानको खेलपछि बोल्दै मेस्सीले कोपाको उपाधि ब्राजिललाई जिताउन सेटिङ गरिएको दावी गरेका हुन्। शनिबार राति भएको खेलमा चिलीलाई 2-1 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिनाले तेस्रो स्थान हासिल गरेको थियो। खेलमा मेस्सीले रातो कार्ड पाएका थिए। प्रतियोगिताको फाइनलमा आज राति ब्राजिल र पेरू भिड्दैछन्।
अब मौसम सम्बन्धी समाचार।
आज देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रह्यो। मध्य र पश्चिमी भूभागका अधिकांश स्थानमा वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पनि वर्षा जारी छ। केही स्थानमा भारी वर्षा हुनका साथै केही स्थानमा आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।